राइटर होटलमा जसपासँग सम्बद्ध, जसपा नेपाल पार्टीसँग सम्बद्ध समाजवादी युवा सङ्घ नेपालको प्रदेशको बहुसङ्ख्यक साथीहरू फेरि पनि प्रवेश गर्दै हुनुहुन्छ र जसको कार्यक्रम हामीले भोलि 11 बजे राखेका छौँ। जुन कार्यक्रममा हाम्रो पार्टी प्रदेश नम्बर 1 को सह इन्चार्ज सावित्री कुमार काफ्लेको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम सम्पन्न गर्ने हामीले सोच बनाएका छौँ र उक्त कार्यक्रममा यो प्रदेशका दलका नेताहरू, प्रदेश सभाका मान्यहरू, यो सुनसरी जिल्लामा रहेका पार्टी केन्द्रीय कमिटीका सदस्यहरू र सिङ्गो चाहिँ अन्य नेताहरू उपस्थितिमा त्यो कार्यक्रम प्रवेश कार्यक्रमको आयोजना हुनेछ, जसको आयोजना वाइसिएल नेपाल प्रदेश नम्बर 1 ले त्यो कार्यक्रमको तयारी गरेको छ। र खास गरिकन माओवादी सरकारबाट बाहिरिसकेपछि जसरी कङ्ग्रेस र एमालेको एउटा समीकरणको सरकार बन्यो र त्यसपछि माओवादी नेतृत्वको सरकारले देशमा एउटा सुशासनको एउटा अभियान छेडिराखेको थियो, भ्रष्टाचार विरुद्ध अभियानलाई तीव्रता दिइराखेको थियो, विकास र समृद्धिको गतिलाई एउटा गति दिइराखेको थियो, आर्थिक सङ्कटहरू बिस्तारै हल हुँदै गइराखेका थिए र जनतामा एउटा नयाँ विकासको आशा, विकासको एउटा भरोसा पैदा हुँदै गइराखेको थियो। दलहरूप्रति जुन विगतमा एक खालको वितृष्णा थियो, तर बिस्तारै प्रचण्ड नेतृत्वको सरकारले सकारात्मक ढङ्गले पहल कदमी लिँदै जाँदा भ्रष्टाचार विरुद्धको अभियान तीव्र गतिमा अगाडि बढाइरहँदाखेरि र अनि सुशासनको पक्षमा एउटा चाहिँ नयाँ खालका चाहिँ आयामहरू थपिँदै जाँदाखेरि चाहिँ खास गरिकन जसरी पहिलो र दोस्रो पार्टीहरू मिलेर माओवादीले सरकारबाट गलत्याउने र सुशासन कायम गर्दै गरेको सरकार हटाएर फेरि असुशासनको चाहिँ संस्कार बसाल्ने अनि भ्रष्टाचारका आफ्ना चङ्गुलहरू, आफ्ना करतुतहरू ढाकछोप गर्नको निम्ति जुन प्रकारको चाहिँ हरकतहरू प्रारम्भ भए, सुरुवात भए, सरकार भत्काएर सरकार बनाएर अनि आफ्नो भ्रष्टाचार गरेका चाहिँ त्यस्ता प्रमाणहरू नष्ट गर्ने करतुत सुरु भयो। त्यसपछि एउटा साँच्चै केही गरौँ भन्ने पार्टीमा आबद्ध भएका युवा, खास गरिकन समाजवादी युवा सङ्घका नेपाल, समाजवादी युवा सङ्घ नेपालका साथीहरू चाहिँ अब अरू पार्टीबाट केही हुन सक्दैन, एउटा आशा एउटा भरोसा गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हो र त्योसँग आबद्ध भएको योङ कम्युनिस्ट लिग नेपाल नै हो भन्ने एउटा आशा र विश्वाससहित उहाँहरू हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ भोलि। र योभन्दा पहिले समाजवादी युवा सङ्घ नेपालको केन्द्रीय सचिव श्री सुब्बा पार्टी अध्यक्ष प्रचण्डको हातबाटै उहाँ प्रवेश गरिसक्नु भएको छ। योभन्दा पहिले हामीले झापामा एउटा कार्यक्रमको आयोजना गरेका थियौँ प्रदेश पार्टीले, त्यहाँ पनि निकै ठुलो हिस्सा को चाहिँ सङ्ख्यामा पार्टी प्रवेश भइ नै सकेको छ। र बाँकी भोलि चाहिँ मोरङ, सुनसरी र उदयपुरको खास गरिकन मुख्य टिमहरू वाइसिएल नेपालमा प्रवेश गर्ने र बाँकी इलाम, ताप्लेजुङ, धनकुटा, सङ्खुवासभाको चाहिँ प्रतिनिधिमूलक उहाँहरूलाई यहाँ ल्याएर प्रवेश गराउने र बिस्तारै अनि यसलाई जिल्ला तहमा, पालिका पालिका तहमा लगेर सबै टिमलाई वाइसिएल नेपाल वरिपरि गोलबन्द गर्ने, वाइसिएल नेपालमा आबद्ध गराउने अठोटसहित यो अभियान अगाडि बढेको छ। यो एउटा अभियान हो र यहाँहरूले यो मर्मलाई बुझिदिनुहुन्छ भन्ने पूर्ण म विश्वास व्यक्त गर्न चाहन्छु। माओवादी पार्टीको एउटा विरासत छ, एउटा गौरवशाली इतिहास छ। जसले 10 वर्ष जनयुद्ध लड्यो, 240 वर्षको सामन्ती राजतन्त्र फ्याँक्नको निम्ति 10 वर्षको जनयुद्धको जगमा 12 बुँदे सहमति हुँदै 62-63को जनक्रान्तिले राजतन्त्रको अन्त्य गरेको हो। दोस्रो कुरो, संविधान लेख्नको निम्ति हामीले एउटा सङ्घर्ष गर्नु पर्यो। संविधान निर्माण, शान्ति प्रक्रिया र त्यहाँसम्म आउँदाखेरि हामीले संसदवादीहरूसँग सहकार्य गर्नु पर्यो। यसो गर्दाखेरि यो बिचमा संविधान लेख्दै गर्दा र संविधान जारी भइसकेपछि संविधान क्रियान्वयनको चरणसम्म आउँदाखेरि चाहिँ हाम्रा केही व्यवस्थाहरू थिए, हाम्रा केही बाध्यताहरू थिए। संसदवादी दलहरूसँग जसरी सहकार्य सहमति गरेर हामीले राजतन्त्रका विरुद्ध सङ्घर्ष गरेका थियौँ, त्यसलाई टुङ्ग्याउनको निम्ति सँगै मिलेर संविधान जारी गर्नुपर्ने, शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने स्थिति थियो र संविधान कार्यान्वयन गर्नुपर्ने स्थिति थियो। त्यो क्रममा अलिकति जनतामा कन्फ्युजन पैदा भयो। माओवादी पनि एमाले जस्तै हो कि के हो, माओवादी पनि कङ्ग्रेस जस्तै हो कि के हो भन्ने कन्फ्युजन पैदा भयो। तर अब हाम्रो तेस्रो कार्यकाल हामीले भनेका छौँ, अब हाम्रो यो तेस्रो कार्यकाल हो। अब हामी संविधान जारी भइसकेको छ, राजतन्त्रको अन्त्य भएको छ, यो फर्किन सम्भव छैन। मान्छेले फर्काउन कोसिस गरेका छन्, त्यो मरेको भूत, मरेको चाहिँ मान्छे फर्किने कुनै सम्भावना हुँदैन। त्यसले राजतन्त्र अब देशमा फर्कँदैन। संविधान जारी भइसक्यो, यो बनेको संविधानलाई कसैले चेत्न सक्दैन, यसलाई बरु थप परिमार्जन गर्न सक्छौँ, तर यसलाई संविधानमा संस्थागत भएको जनताको अधिकार खोज्न कसैले सक्दैन। त्यसकारण अब हामी तेस्रो अभियानमा लम्किएका छौँ। त्यो अभियान हो सुशासनको अभियान। त्यसको निम्ति भ्रष्टाचारको चाहिँ अन्त्य गर्ने, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने र त्यसको जगमा देशमा आर्थिक समृद्धि हासिल गर्ने, विकासले तीव्रता दिने र त्यो प्रक्रियाबाट देशमा समाजवादको आधार निर्माण गर्दै अनि असमानता र गरिबीको अन्त्य गर्ने र समुन्नत एउटा समाज स्थापना गर्ने लक्ष्यतिर माओवादी केन्द्र लम्किएको छ, अगाडि बढेको छ। यो हामी बोलेका मात्र छैनौँ, यो तेस्रो कार्यकाल प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि व्यावहारिक रूपमा पुष्टि गरेका छौँ। 7 सालदेखि अहिलेसम्म धेरै मान्छेहरू, धेरै दलका नेताहरू प्रधानमन्त्री भए, तर कुनै पनि प्रधानमन्त्रीले उच्च तहका व्यक्तित्वहरूलाई जो भ्रष्टाचारको मुद्दामा मुछिएका थिए त्यस्ता व्यक्तिहरूलाई थुन्ने आँट कसैले गरेका थिएनन्। त्यसको निम्ति प्रचण्ड कमरेड नै प्रधानमन्त्री हुनु पर्यो, माओवादीकै सरकार बन्नु पर्यो। र प्रचण्डको यो तेस्रो कालको आफ्नो कार्यकालमा, तेस्रो कार्यकाल प्रधानमन्त्री भएको कार्यकालमा तपाईँले देख्नुभयो, पूर्वको प्रधानमन्त्रीले थुन्ने काम गरेका छौँ भ्रष्टाचारको मुद्दामा, बहालवाला गृह सचिवलाई कारवाही गरेका छौँ, निवर्तमान गृहमन्त्रीलाई थुनेका छौँ, आफ्नै गठबन्धनभित्रको नेता, र यस्तै यस्तै र कतिपय मानेमा हाम्रै पार्टीका नेतालाई पनि हामीले थुनेका छौँ। यसरी हामीले भ्रष्टाचारको सन्दर्भमा कुनै पार्टी नभनिकन, आफ्नै पार्टी पनि नभनिकन हामीले कारवाही अगाडि बढाएका छौँ। यो इतिहासमा एउटा ठुलो ब्रेक हो, यो क्रमभङ्ग हो, यो प्रारम्भ गरेका छौँ। किनकि अब यो नगरिकन देश बन्दैन, राष्ट्र बन्दैन। त्यसकारण हामी खास गरिकन माओवादी केन्द्र अब आफ्नो टाउकोमा आगो सल्काउनको निम्ति तयार भएको छ। भ्रष्टाचारको मुद्दामा, भ्रष्टाचार विरोधी अभियानमा, सुशासनको अभियानमा, विकास र समृद्धिको अभियानमा हामी आफ्नो टाउकोमा आफै आगो सल्काउँदै हामी आफै पनि रूपान्तरण हुँदै अगाडि बढ्न तयार भएका छौँ। यो पनि यो पत्रकार सम्मेलन मार्फत यहाँलाई जानकारी गराउन चाहन्छु। यसो गरेर मात्र देश बन्न सक्छ, राष्ट्र बन्न सक्दछ। त्यसकारण पार्टी, आफ्नो पार्टीको नेता कार्यकर्ताभन्दा माथि उठेर देश र जनताको निम्ति, विकास र समृद्धिको निम्ति हामीले आवश्यक पर्यो भने कुर्बानी गर्नको निम्ति हामी तयार हुनैपर्छ। यो सङ्कल्प पनि म तपाईँहरूको बिचमा व्यक्त गर्दै भोलिको कार्यक्रममा यहाँहरू सबै सरिक भइदिन पनि म सेक्सन इन्चार्जको तर्फबाट पनि यहाँलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यहाँ श्री सुब्बा यहीँ हुनुहुन्छ, उहाँ अब हाम्रो कमरेड, उहाँले पनि केही विषयवस्तु राख्नुहुन्छ र यहाँहरू अन्तिमसम्म यो कार्यक्रममा रहिदिनुहुन्छ भन्ने पूर्ण विश्वाससहित मेरो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त अभिवादन, धन्यवाद।
के छ भने तपाईँको हाम्रो चारवटा जिल्लालाई चाहिँ धेरै हामीले प्रवेश गराएको छौँ। अनि अरू पाँचवटा अरू जिल्लाकाहरू भनौँ, अरू जिल्लाको साथीभाइहरूलाई चाहिँ प्रतिनिधिमूलक दुई दुईजना बोलाएको छौँ हामीले सबै गरेर। अब सक्ने हामीले 800देखि 1000जना युवाहरू प्रवेश गराउने हाम्रो योजना हो। यतिको अरू कुरा त अब हामी युवा समाजवादी युवा सङ्घका युवाहरूलाई अब जुन समयमा यो नेकपा माओवादी केन्द्र सरकारमा नरहेको बेला हामी यसमा प्रवेश गर्दा हामी सबै युवाहरू हौसलेका छौँ र हामी के गर्छौँ भन्ने सोचका साथ हामी अगाडि बढ्छौँ भन्दै तपाईँको सबै नै यति भन्दै टुङ्गाउन चाहन्छु। धन्यवाद।
म
तपाईँको सङ्घीयता हामी अब हिजोदेखि सङ्घीयता पहिचानको लागि हामी लडिरहेका थियौँ र अहिले जसरी फुटेर गयो त्यो पार्टीले नसक्ने भएको कारणले गर्दाखेरि पहिलो पार्टी एउटा माओवादी हो, यस्तो पार्टी हो, सङ्घीयता पहिचान अवधिको पार्टी नै जहाँसम्म सबैले थाहा छ होला तपाईँहरूलाई। त्यो भएर एउटा पहिचानको आन्दोलन लडिरहनु हुँदाखेरि पनि यसमा आयौँ।
सर, माओवादीले पहिचानको मुद्दा उठाउँछ भन्ने विश्वास छ?
विश्वास त्यसमा विश्वास छ।
पार्टीको केन्द्रीय सदस्य कमिटीले भनिसक्नु भएको छ होइन, धरानको भूगोलमा क्रियाशील चाहिँ नि युवाहरूको भोलि प्रवेश कार्यक्रम छ। त्यसले धरानको भूगोल पार्टीलाई साँघुरिक रूपमा चाहिँ नि महत्त्वपूर्ण बल पुग्छ भन्ने चाहिँ नि हाम्रो बुझाइ छ। त्यसो भएर नवप्रवेश साथीहरूलाई चाहिँ नि म अग्रिम चाहिँ नि स्वागत पनि गर्न चाहन्छु धरान नगर पार्टीको तर्फबाट। र भोलि यो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्नका निम्ति धरान पार्टीले खेल्नुपर्ने भूमिका पनि हामी चाहिँ नि निर्वाह गर्नेछौँ। र चाहिँ नि यो पार्टी प्रवेशको चाहिँ नि जुन अहिले लहर छ त्यसलाई चाहिँ हामी निरन्तर रूपमा लानेछौँ। किनभने सबै अरू पार्टीबाट पनि आउन चाहने साथीहरूले अब माओवादी पार्टीमा जाँदाखेरि चाहिँ हाम्रो राजनीतिक सुरक्षा हुन्छ भन्ने कुराको चाहिँ नि यो अहिलेको प्रवेश साथीहरूलाई हामीले उचित चाहिँ नि व्यवस्थापन गर्न सक्यौँ भने त्यो खालको चाहिँ वातावरण बन्छ भन्ने हाम्रो बुझाइ छ र त्यहाँ हामी
धर्म चाहिँ रियाक्सन भनेको छैन। त्यो हातहरू समाजसँग भन्नु
थोरै इन्चार्ज थोरै राख्नु न त्यसलाई।
हरियाली
मुख्यतः पार्टीको केन्द्रीय सदस्य युवा विद्यार्थीको फ्यासन इन्चार्जज्यूले राखिसक्नु भएको छ र नवप्रवेशी कमरेडले पनि राखिसक्नु भएको छ।
हरियाली नेपाल हरियाली हरियाली सुरु भएको
र पहिलो मूलत हामी एक नम्बर प्रदेशमा
आयो। मैले
युवाहरूलाई कसरी चलायमान बनाउने र पार्टीलाई कसरी सुदृढ गर्ने र वाइसेल नेपालमा युवाहरूको आकर्षण कसरी बढाउने भन्ने केन्द्रीय प्लान मुताबिकै हामी अगाडि बढिरहेका छौँ।
एवं सामुदायिक उपभोक्ता
जसमध्ये यो पछिल्लो चरणमा माओवादी पार्टीको विकास होइन विनाशलाई तिर उन्मुख भइरहेको बेलामा त्यो विनाशलाई रोक्नको निम्ति सबै युवाहरूले एकचोटि यो व्यवस्थाको रक्षा गर्नुपर्छ र माओवादी आन्दोलनलाई हामीभन्दा दोस्रो लेयरका जेनेरेसनमा यो हाम्रो कुराहरू चाहिँ बुझाउनुपर्छ भन्ने हेतुका साथ हामी एउटा अभियानमा हामी लागिरहेका थियौँ। त्यही अभियानको उपज हो अहिले जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि माओवादी पार्टीको इतिहासको आवश्यकताले हिजो पश्चिमका नेता कार्यकर्ताहरूले नेतृत्वशील गरे भने अबको यो आन्दोलन र यो जनताको चाहिँ भएका उपलब्धिलाई रक्षा गर्ने कुरामा अब पूर्वको लिडरसिपहरूको नेतृत्वमा यो आन्दोलन र यो माओवादीको रक्षा गर्नुपर्छ भन्ने हेतुले हामीले 14वटा जिल्लामा 137वटै स्थानीय तहमा र 1157वटै वडामा हाम्रो युवा वाइसेल नेपालको सदस्यता वितरणदेखि लिएर भेला सम्मेलनदेखि लिएर विभिन्न पार्टी परित्याग गरी आउने युवा साथीहरूलाई उचित व्यवस्थापन गर्दै एकचोटि यो व्यवस्थाको रक्षा गर्नको निम्ति हामीले आह्वान गरेका छौँ। त्यही मुताबिक अहिले ठुलो सङ्ख्यामा जो केही समय अगाडि सङ्घीय समाजवादी, नेकपा एमालेका युवा सङ्घ र नेपाली काङ्ग्रेसका तरुण दलका युवा साथीहरू पनि हाम्रा नीति तथा कार्यक्रम र हाम्रा एजेन्डाहरूलाई मन पराएर उहाँहरू हाम्रो पार्टीमा समावेश गर्नुभएको छ। उहाँहरूलाई हामीले उचित जिम्मेवारी र सम्मान पनि हामीले गरिसकेका छौँ भने हाम्रो युवा सङ्घ सङ्घीय समाजवादी युवा सङ्घका केन्द्रीय सचिव सयदा कमरेड आइसक्नु भएको छ र उहाँहरूको टिमलाई पनि हामी यो एक नम्बर प्रदेशमा सबै ठाउँमा उहाँहरूलाई चाहिँ उहाँहरूको विचार, उहाँहरूको क्षमता, उहाँहरूको योगदान, उहाँहरूको अथवा चाहिँ राजनीतिक क्वालिफिकेसनको आधारमा उहाँहरूका युवा साथीहरूलाई हामी समायोजन गरेर उचित जिम्मेवारी दिएर जान्छौँ। त्यो व्यवस्थापन हामी गर्छौँ र भोलिको कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ र इन्चार्जसिपको हैसियतले एकचोटि सबै युवा साथीहरूलाई भोलिको कार्यक्रममा सरिक भइदिन र पत्रकारज्यूहरूलाई पनि त्यहाँ उपस्थित भइदिनु हुन पनि म अपिल गर्दै मेरो भनाइ यहीँ गर्छु। हस्त नमस्कार। हाम्रा सदस्यता वितरण हुनेछन् र प्रत्येक गाउँ र टोल कमिटीहरू गठन हुनेछन्, पालिका सम्मेलनहरू हुनेछन्, नगरका भेलाहरू सम्मेलनहरू हुनेछन् र जिल्ला सम्मेलनहरू हुँदै हामी प्रदेश सम्मेलनसम्म हामी जानेछौँ र पार्टीले दिएका नीति तथा कार्यक्रमलाई प्रत्येक जनताका घर घरमा युवाहरूले गएर चाहिँ नि त्यहाँ आफ्ना कुराहरू राख्नेछन्, पार्टीका विचारहरू त्यहाँ सम्प्रेषण गर्नेछन् र पार्टीको मूलत पार्टीकै काम गर्नेछन् र टोटल युवा साथीहरूको चाहिँ समस्यालाई समाधान गर्नको निम्ति पार्टी र युवा बीचको तालमेल मिलाएर हामीले कार्यक्रमहरू लन्च गर्दै जानेछौँ र तमाम समस्याहरूको समाधान गर्छौँ भन्ने हाम्रो त्यो अनुसारै हामी अगाडि बढेका छौँ।
अब चाहिँ सक्यौँ होइन।